वैशाख 31 गतेदेखि धरानमा फैलिएको डेंगुको संक्रमणबाट हालसम्म 762 जना बिरामी भइसकेका छन्। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको तथ्याङ्क अनुसार एक महिनामा डेंगु पोजिटिभ देखिएका 666 मध्ये 649 जना उपचार गरी घर फर्किएका छन्।
र 631 जनामा चाहिँ 330 जना महिला र 301 जना पुरुषहरूको छ। र यसमा 631 जनामा चाहिँ सुनसरी जिल्लाबाट चाहिँ 557 जना, 97 जना, सरी, 597 जना देख्नु भएको छ। यसमध्येबाट धरान 15बाट चाहिँ 263 र धरान 8बाट चाहिँ 66 जनाहरू भइरहेछ। र यो जेठ महिनाभरिमा सबैभन्दा बेसी 26 जेठमा चाहिँ 96 जना र 27 जेठमा चाहिँ 94 मानिसहरूमा चाहिँ डेंगु पोजिटिभ देखिएको छ।
प्रतिष्ठानका चिकित्सक सहित सुरक्षाकर्मी, जनप्रतिनिधिको टोलीले दैनिक डेंगु सर्च एन्ड डिस्ट्रोय अभियान नै सञ्चालन गरिरहेको छ। टोलीले धरानका प्रत्येक घर, ग्यारेज, उद्योगधन्दा, कल कारखाना, होटल र पानी जमेका खुल्ला स्थानमा लामखुट्टे मार्ने काम गरिरहेको छ।
अझ पनि हामीले उहाँहरूलाई चाहिँ स्वतःस्फूर्त रूपमा कसरी सचेत गराउने, कसरी उहाँको सहभागिता, किनभने उहाँहरूको सहभागिता बिना धरानमा डेंगु नियन्त्रण गर्न एकदम गाह्रो छ।
एडिज एजिप्टाई तथा एडिज अल्बोपिक्टस नामको पोथी लामखुट्टेको टोकाइबाट धरानमा डेंगु फैलिएको हो। धरानबाट फैलिएको डेंगु रोगको प्रकोप नजिकैका सहरहरूमा पनि देखिएको छ। दिनेश गजमेर, सुनसरी।